नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बोक्सीको घरको सेकेन्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बोक्सीको घरले शुक्रबार र शनिबार कतिको व्यापार गर्यो त हेरौँ यसको यो ताजा रिपोर्ट्स। नायिका केके अधिकारीको प्रस्तुतिमा उनका पिता बद्री अधिकारीको निर्माण रहेको फिल्म बोक्सीको घरले विकेन्डमा सुखद कलेक्सन गरेको छ। यो फिल्मको आधिकारिक आँकडा त यसको निर्माण पक्षले सार्वजनिक गरेको छैन, तर शुक्रबार र शनिबारको व्यापारले निर्मात्री अधिकारीको लगानी सुरक्षित भएको बुझ्न सकिन्छ। यो फिल्मले 2 दिनमा 1.5 करोडभन्दा माथिको व्यापार गरेको बुझिएको छ। यो सुखद ओपनिङ रहेको छ। शनिबार बिहानैबाट देशभरका अधिकांश हलमा दर्शकको उच्च चाप रह्यो। मल्टिप्लेक्सहरूले पनि सोजमा भारी वृद्धि गरे। शुक्रबार नै दर्शकको चाप देखेपछि मल्टिप्लेक्समा शनिबार फिल्मको सो ह्वात्तै बढेको थियो। सुलक्षण भारतीको निर्देशनमा तयार भएको यो फिल्मले समाजमा व्याप्त रूढिवादी प्रथाको कथा भन्दछ। फिल्ममा केके अधिकारी, सुलक्षण भारतीय, सुपला सापकोटा, स्वेच्छा राउत, रमा थपलिया लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यो फिल्म रिलिज अगाडि नै गीतका कारण चर्चामा थियो। बुझिन मैले बोलको गीत ब्लकबस्टर हुनुको फाइदा यो फिल्मको ओपनिङमा देखिएको छ। फिल्मले राम्रै वर्ड अफ माउथ पाएको नतिजा चलचित्रको व्यापार राम्रो भएको हो। यसैबीच सामाजिक सञ्जालमा केके अधिकारी एक्लैले फिल्म चलाएपछि विभिन्न खालका बहस समेत सुरु भएका छन्। कलाकार दीपक राज गिरीले पोस्टरमा एक नायिका मात्र भएको तर फिल्मको ओपनिङ कुनै मल्टी स्टारर कलाकारको भन्दा कम नभएको भन्दै स्क्रिप्टमा लगानी गर्न आग्रह गरेका छन्। यस्तै खालका तर्कहरू विभिन्न फिल्मी कर्मीहरूले पनि सामाजिक सञ्जालमा दिइरहेका छन्। यो फिल्मको गीतसँगै यसको कथावस्तु सामाजिक विकृतिलाई उठाइएको विषयलाई दर्शकले रुचाएका छन्। यसैले आउँदो केही सातासम्म यो फिल्मले दर्शकको साथ पाउने देखिन्छ। चलचित्र धेरैजसो हलमा हाउसफुल भइरहेको छ। चलचित्र आज तेस्रो दिनमा पनि हल हलमा लागिरहेको छ। यदि तपाईँहरूले हेर्नु भएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो चलचित्र कस्तो लाग्यो त आगामी दिनमा यसले अझ कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।